धन्यवाद छ। फेरि पनि एक वर्षपछि आउने मौका पाएँ। नमस्ते मन्थली, नमस्ते रामेछाप। अलि स्वर बसिरहेछ है, तर फेरि स्वर बस्यो भने अलि सेक्सी सुन्दर रहेछ नि आवाज। फेरि बोल्दाखेरि गाउँदाखेरि होइन, ओहो के चिच्याएको भन्नु होला। हामी चाहिँ अलिकति इमान्दार टाइपकै कलाकार हो, चाहे स्वर बसोस् नबसोस् हामी होल गीत नै गाउँछौँ। हामी अरूले जस्तो लिपसिङ हान्दैनौँ, गीत बजाएर यता नाचेर मात्र देखाउँदैनौँ। सो I hope तपाईँहरूले जे छ जस्तो छ त्यसलाई इन्जोय गर्नुहुनेछ, किनकि अचेल अलिकति निन्द्रा पनि कम छ अनि दिनदिनै जस्तो प्रोग्रामहरू छ पूर्व पश्चिम। सो चिसो पनि लागिरहेछ, चिसो नलागोस् भने कसरी, यस्तो चिसो रात एक्लै काट्नुपर्छ। Oh my God. त्यसैले कहिलेकाहीँ मलाई मनमा लाग्छ कि जाडो महिनामा चाहिँ बिहा गरेर गइन, गर्मी महिनामा डिभोर्स गर्न पाए जस्तो पनि लाग्छ। फेरि सोध्छु, अचेल त भइरहेकै त्यही छ फेरि, हो कि हो? अब पहिला पहिला चाहिँ विवाह हुन्थ्यो र जन्म जन्मसँग साथ हुन्थ्यो श्रीमान श्रीमतीको। आज भोलि चाहिँ विवाह हुँदैन, आज भोलि चाहिँ इभेन्ट हुन्छ। हनिमुन पनि फेरि एकचोटि स्विजरल्यान्डमा, एकचोटि ब्याङ्ककमा, एकचोटि पेरिसमा। त्यसले गर्दाखेरि आज भोलिको विवाह चाहिँ जाडो के बिहान बिहान विवाह गरेको साँझ पर्दा पर्दा डिभोर्स हुन पनि सक्छ। सो एकचोटि म तपाईँहरूलाई यही स्टेजबाट भन्छु, मैले गरेको छैन, जो जसले गर्नु भएको छ गर्ने तयारीमा हुनुहुन्छ। तपाईँहरूले चाहिँ नेपाली स्टाइलमा गर्नुहोस् है, त्यो देखासिकी गर्ने होइन। पैसा यस्तो बगाएको छ, तर बाचा बन्धन बाचा कसमहरू एकले अर्कालाई एकले अर्काभित्रमा हुनुपर्ने समर्पणहरू एकदम देख्दिनँ म। तपाईँहरू देख्नुहुन्छ? हामीले चाहिँ नेपाली कल्चर नेपाली स्टाइललाई नै फलो गर्नुपर्छ। त्यसैले मैले कहिलेकाहीँ भन्छु, ज्योति मगरले छोटो लाए छोटो लाए भनेर होइन है, संस्कार बिग्रेको चाहिँ हामी सबैजनाले हो, संस्कार बिगारेको हामी सबैजनाले हो, सानो सानो कुराहरूले हो। साँझ पख भोटीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुकै, कान्छी मुसुकै। अझै लाउड, अझै लाउड, अलि रामेछाप अझै लाउड। कान्छी मुसुकै
पैसा भुसुकै,
कान्छी मुसुकै
पैसा भुसुकै।
अब कान्छीको लाइन है त, कान्छीले नि गाउनुपर्छ ल। नाको फुले टोलके कोठेले, नाको फुले टोलके कोठेले। सुनौँ है त। ए खोली भित्र पानी चोली भित्र, ए खोली भित्र पानी चोली भित्र। तिर्खा लाग्दा सबले धाउने त्यो खोली भित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोली भित्र के छ।
भनेको हो। भन भन भाइ हो, हे राम्ररी भन, हे शर्मिलाई कोन, हे I love you भन। केटीहरूको पनि I love you सुनौँ न, यतापट्टिको सुरिलो मिठो आवाजमा I love you सुनौँ न। हे भन भन भाइ हो, हे राम्ररी भन, हे शर्मिलाई कोन, हे I love you भन। सेक्सी हुनुपर्छ। सो लाइफमा चाहिँ जहिले पनि मजा लिनुपर्छ है, कहिले दुखी हुने होइन। केटाहरू पनि गर्लफ्रेन्डले छोड्यो भनेर दुखी हुने होइन, केटीहरू पनि बोयफ्रेन्डले छोड्यो भनेर दुखी हुने होइन। एउटाले छोड्यो कि 10 जना लाइनमा हुन्छ, त्यसैले दुखी हुने, सबैसँग चिल मार्ने हो। किनकि हाम्रो जिन्दगी पनि बाउ आमाले मजा लिँदा लिँदै आएको जिन्दगी हो, सब मजा लिँदै लिँदै नै बिताउनु पर्छ है। अब यस्तै मजा लिउँला एकचोटि सबैजना लाउड भएर है। चाहन्छु ने त हो र अँध्यारोमा लाग्यो माया, अँध्यारोमा लाग्यो माया, अँध्यारोमा लाग्यो माया, अँध्यारोमा लाग्यो माया। ओके, जिम्मा बगैँचा सँगसँगै गाउनुपर्छ है।
लास्ट ट्र्याक चाहिँ राम्रो हुन्छ।
जिम्मल बगैँचा। पिस हुन्छ। अरूले बोल्यो भने चाहिँ वाउ, क्या दामी, कस्तो जानेको, कस्तो इन्टेलेक्चुअल, कस्तो स्मार्ट भन्छ होइन अरूले बोल्यो भने, किनकि मेरो भोइस पनि त्यस्तो छ होइन, मैले बोल्यो भने चाहिँ बेसी हुन्छ है। त्यसैले हुन्छ नि, न गड फादर छ कोही होइन, न कोही मान्छे पछाडिबाट बोलिदिने मान्छे छ, न फाइट गरिदिने मान्छे छ। अहिलेसम्म म एक्लै नै लडेको। त्यसैले भन्छ नि मान्छे वान म्यान आर्मी भन्छ कि, तर I am one women army.